चलेको कलाकार त धेरैवटा प्रोजेक्टमा इन्भल्भ भइरहेको हुन्छ, पर्याप्त समय दिन पाएको हुँदैन प्रिपरेसनमा, प्रि प्रोडक्सनमा अझ भनौँ, त्यसको प्रत्यक्ष असर त पर्छ नि हिँड्दै।
धेरै पर्छ असर। बिजी कलाकारलाई लियो, बिजी कलाकारलाई मुख्य चरित्रमा अनुबन्धित गर्यो भनेदेखि त्यसको चुनौती सुरु हुन्छ होइन।
हजुर हजुर, हो
के अरे प्रि प्रोडक्सनमा समय कम दिने एउटा सम्भावना भइहाल्यो होइन।
हो,
अरू कलाकारले चाहिँ अब एक महिनादेखि स्क्रिप्ट रिडिङ गर्ने अथवा अरू विषयमा डिस्कस गर्ने होइन, इन्टरेक्सन गर्ने अथवा फिल्ड भिजिट गर्ने, त्यो वर्कसप गर्ने, के के गर्ने उसले समय दिइरहेको हुन्छ भनेदेखि, तर मेन हिरो अथवा heroine lead actor चाहिँ मुस्किलले एक हप्ता देला होइन अहिलेको अवस्थामा, प्रायः त्यस्तो छ होइन।
हजुर, lead actor, हजुर हजुर, हो, चलेको एक्टर,
मुस्किलले एक हप्ता समय छुट्याउला। अनि त्यस एक हप्ताभित्रमा उसको लुक्स चेन्ज के लुक्स के अरे टेस्ट गर्ने कि उसको चाहिँ डायलग टेस्ट गर्ने कि स्क्रिप्ट परिमार्जन गर्ने कि, त्यो समय नै हुँदैन होइन, समय अभाव हुन्छ एउटा।
हजुर, हो हो हो, हजुर,
अनि अर्को चाहिँ च्यालेन्ज भने चाहिँ के भन्दाखेरि त्यस्तो कलाकारसँग टाइम पनि लिमिटेड हुन्छ।
हो,
जस्तो उसले चाहिँ एउटा मेरो फिल्ममा आयो भन्दाखेरि ल 20 दिनभन्दा बढी टाइम छैन भन्छ होइन। 20 दिनमा म इन भएपछि 20 दिनमा म आउट हुनुपर्छ, त्यसपछि म अर्को ठाउँमा सुटिङ जानुपर्छ होइन, फेस्टिभल छ त्यहाँ जानुपर्छ, अमेरिकामा प्रोग्राम छ त्यहाँ जानुपर्छ भन्ने हुन्छ होइन, प्रायः चलेको कलाकारको।
हो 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 हो, हजुर,
अथवा अर्को फिल्मको सुटिङ होइन मैले भेट्नुपर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ 20 दिनभन्दा बढी टाइम दिन्न हुन्छ।
लाइनअपमा हुन्छ त्यहाँ, हो
अनि त्यस्तो अवस्थामा पनि अब फिल्मलाई कलाकारलाई त साइन गरिसकेको हुन्छ।
हो,
अब त्यो 20 दिनमा उसको सबै काम सघाउनको लागि दिनमा मानिलिउँ अब त्यो कलाकारको चाहिँ फिल्ममा के अरे 60 सिन छ भने होइन, 60 सिन नआउनु न 40 सिन छ भने 20 दिनको 2 दिन 2 सिन सघाउनु पऱ्यो।
हजुर हजुर, दुई सिन त सकाउनै पर्ने हो
अनि 2 सिन सघाउनुको लागि कति सर्ट लिने त होइन, सर्ट पनि अब कतिवटा सर्ट लिने, अनि कतिवटा सर्ट पनि कति टेक लिने होइन, त्यो सबै अब लिमिटेड हुने भयो नि त होइन।
हो हो, कति टेक, हो
यो 8 टेक 9 टेक लियो भने भ्याउँदैन होइन, एक सिन मात्रै भ्याउँछ, 2 सिन भ्याउँदैन भन्ने हुन्छ प्रेसर भएपछि के हुन्छ भने एक टेक, 2 टेक, 3 टेक होइन, 4 टेक होइन म्याक्सिमम्।
हो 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 हो,
अनि ल ओके अब यति काम चल्छ भन्दै अनि त्यसपछि मुभ गर्दै गर्दै काम गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो
डाइरेक्टरले कम्प्रोमाइज गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
आउँछ त्यो होइन। अब डबिङ पनि गर्ने चलन छैन होइन।
हजुर, हो,
डबिङको लागि पनि टाइम के हुन्छ भने 2 दिनभन्दा दिँदैन होइन, 2 दिन 3 दिन होइन।
ए हजुर
अनि डबिङमा पनि के हुन्छ भने एकदमै बल्ल बल्ल समय निकालेको हुन्छ डबिङको लागि होइन कलाकारले।
हजुर
ल आज भोलिमा सघाउने, पर्सि म जानुपर्छ, म अब के अरे ताप्लेजुङ भन्ने हुन्छ।
हजुर
त्यसको लागि चाहिँ अनि 2-3 दिनभित्रमा सघाउनलाई फेरि त्यो डबिङ भन्ने कुरा पनि फेरि 12 घन्टा गर्ने कुरा आउँदैन दिनमा होइन।
हजुर, आउँदैन,
अनि 4 घन्टा गर्दाखेरि थाकिन्छ। अनि 4 घन्टा गर्दाखेरि पनि त्यो डबिङ पनि त्यही हो, 1 take 1 take 2 take होइन, 3 टेक लिन सकिन्न।
त्यो इमोसन म्याच भए पनि नभए नि कम्प्रोमाइज गर्नै पर्ने हुन्छ।
कम्प्रोमाइज भयो भने त्यसरी चाहिँ जस कम्प्रोमाइज चल्छ क्या फिल्म। अनि फेरि अर्को यो त यो कलाकारको मात्रै हो फेरि।
हजुर,
अब यहाँ त के अरे प्राइभेट अब एडिटर पनि फेरि 2जना 3जना मात्रै छ एडिटर, रेगुलर काम गरिरहेको।
प्राविधिक, हो हो
अनि एडिटरको पनि हातमा 4वटा 5वटा फिल्म हुन्छ होइन।
हो,
अनि ब्याकग्राउन्ड म्युजिक गर्नेको हातमा पनि 4-5वटा फिल्म हुन्छ होइन। कलरिस्टको पनि 4-5वटा फिल्म हुन्छ होइन। अब उनीहरूको पनि के, उनीहरूले पनि के गर्छ भन्दाखेरि अब मेरो फिल्म चाहिँ अब फागुनमा रिलिज छ भने उसले चाहिँ मैले उसलाई के अरे कार्तिक महिनामै फाइल दिए पनि उसले कार्तिकबाटै काम गर्दैन क्या उसले होइन।
टाइट सेड्युलमा गर्नु।
फागुनमा रिलिज हुनुहुन्छ फिल्म छ भने चाहिँ उसले माघतिर बल्ल, माघ महिना बल्ल काम सुरु गर्छ। अनि गरेपछि के हुन्छ हतारमै उसले दिने समय भनेको 5 दिन 4 दिन होइन। एडिटरले पनि त्यही लास्ट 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 आवरमा काम गर्छ। अब फेरि त्यो सेन्सरमा पठाउनु पर्ने अवस्था आउँछ, विदेशमा पठाउनु फाइल पठाउनु अवस्था आउँछ।
हजुर,
त्यो बेलामा चाहिँ फिल्मलाई फेरि हेरेर एकचोटि डिस्कसनमा लगेर त्यसलाई चाहिँ फेरि रिएडिट गर्ने हो कि अथवा चाहिँ त्यसको चाहिँ म्युजिक रिडिजाइन गर्ने हो कि के, अथवा कुनै कुनै सर्ट पुगेन कुनै केही रिसुट गर्ने हो कि भन्ने कुरा त त्यो नसोचेर हुन्छ त्यो होइन। त्यही भएर के भने सुरुदेखि नै अन्तिमसम्म फिल्म चाहिँ जसरी अहिले बनिरहेको छ त्यो चाहिँ कम्प्रोमाइज नै बनिरहेको छ।
हजुर,
भनेर छ।
अब यो अवस्थालाई यसो दाइले अहिले भन्नुभएको अनुसारले यो अवस्थालाई हेर्दाखेरि त अलिकति मेहनत गऱ्यो भनेदेखि एडिटर, कलरिस्ट, ब्याकग्राउन्ड स्कोर गर्ने प्राविधिक होइन, साउन्ड इन्जिनियर अनि इभन कलाकारहरूको त राम्रो मेहनत गर्ने आयो भनेदेखि मार्केट र स्कोप राम्रो छ, राम्रो छ है दाइ।
राम्रो छ।
भनेपछि धेरैले यसमा सोच्न सक्छौँ अब कोही इच्छा छ भनेदेखि।